दर्शक महानुभावहरू, सृर्जनशील खबरमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई सेवा। दर्शक महानुभाव, यति बेला म शिवसतासी नगरपालिका झिझिले बजारदेखि उत्तरपट्टि रहेको यो साकेला स्थलमा म यहाँ उपस्थित भएको छु। दर्शक महानुभावहरू, किराँत राई याखाको आज साकेला यहाँनिर किराँत राईहरूले उभौली भूमि पूजा भइरहेछ भने नमस्कार सेवा। सेवा सेवा।
सेवाले।
पापाको नाम के हो?
अमरबहादुर मेरो चाहिँ नाम।
अमरबहादुर। आज अमरबहादुर राई।
हजुर, राई।
हजुरको घर?
घर 87-8।
87-8। आज यो के को पूजा राईहरूको, सबैजनालाई भनिदिनु।
आज यो राई किराँतहरूको चाहिँ उभौली चाड अरे।
उभौली चाड।
उभौली लागेको अरे अब भनेर चाहिँ आजदेखि उभौली लागेको भनेर भन्दो रहेछ।
हजुर हजुर।
र उभौली
उभौलीको बारेमा पूजा गर्दै गर्नुभएको।
पूजा गरेर बर्खाभरि अब सन्चो सुबिस्ता होस्,
हजुर हजुर
दुख बिराम नहोस् भन्नाले यो पूजा गरेको हो।
हजुर। पारुहाङ सुम्निमाको बारेमा पनि भनिदिनु न अलिकति।
यो पारुहाङ सुम्निमा बनेको उहिलेदेखि नै बसिआएको जुन आएको राईहरूको चाहिँ उनीहरूको उत्थान अरे, राईहरूको जरीकरी नै पहिले उहाँहरूले बोकेर ल्याउनु भएको अरे।
हजुर हजुर। ए हजुर हजुर
उहाँहरूबाटै चाहिँ राईहरू किराँत जन्म भएको अरे भन्छ।
हजुर। सुम्निमा र पारुहाङको पनि यहाँ हामी आज पूजा गरिन्छ।
गरिन्छ।
परम्परा रीति र संस्कृति नै हो।
संस्कृतिमा भएको कुरा हो यो। पार्वती सुम्निमा चाहिँ बनाएको संसार अरे भनेर यो राई किराँती भनेको उहाँकैबाट बनेको।
हजुर। ए हस्त बुवा, हस्, सेवा बुवा। दर्शक महानुभाव, यति बेला यहाँ देख्नुहुन्छ पारुहाङ र सुम्निमाको यहाँ एकदम सुन्दर स्मृति रहेको छ। सुन्दर यहाँनिर मूर्ति देख्नु भएको छ। यहाँ यता पारुहाङ भने यता सुम्निमा, राईहरूको राई समुदायले मान्ने भगवान रहेको छ दर्शक महानुभावहरू। र सम्पूर्ण जात जातिको सम्पूर्ण संस्कृति परम्परा पहिचानहरूलाई म यस च्यानलमा संरक्षण गर्ने प्रयास गरेको छु दर्शक महानुभावहरू।
बाबुबाजे पिता पुर्खादेखि गरिआएको परम्परा हो होइन। यो परम्परालाई हामीले जति सक्दो आजको पिँढीहरूले भुल्दै लान्छ कि भन्ने एउटा हामीमा त्यो होइन एउटा भ्रम छ, तर हामीले भुल्नु हुँदैन। त्यसको लागि हामीले जगेर्ना गरेर एउटा राम्रोसँगले परम्परालाई रीतिरिवाजलाई मानेर लानुपर्छ, बिर्सिनु हुँदैन होइन, सम्झिनुपर्छ, गरेर लानुपर्छ। पिता पुर्खाले गरिआएको परम्परालाई संस्कृतिलाई हामीले जोगर्ना गरेर लग्यो भने भोलिको दिनमा हाम्रो शाखा सन्तानमा तपाईँको नाता नातिना भनौँ, तपाईँको घरको जति पनि रेखदेख होइन, आय आर्जन, तपाईँको घर सुबे खाद्य भनेको यो हाम्रो पुर्खौलीले गरिआएको रीतिरिवाजलाई हामीले गरेर लग्यौँ भने राम्रो हुन्छ, सुबे खाद्य हुन्छ, भलो कुशल हुन्छ।
हजुर
त्यसैले गर्दा हामीले कसैले पनि यसलाई एउटा सत्यता ठानेर होइन राम्रोसँगले जोगर्ना गरेर लानुपर्छ।
हजुर
यो सुम्निमा पारुहाङले हामीलाई तपाईँको राम्रो होइन सुबे फाब्य गरेर लानेछ होइन।
हजुर हजुर हजुर
यसमा सबैले मान्नु पर्यो, गर्नु पर्यो। पुर्खौलीले मात्रै गर्नु भन्ने छैन, अहिलेको आउने पिँढीहरूले पनि गरेर यसरी नै मान्दै लानुपर्छ, मान्दै लानु परोस्, राम्रो होस् होइन, सुबे फाब्य होस्।
हजुर। आउने पिँढीहरूले। हजुर हजुर।
धन्यवाद।
अनि यहाँ सुन्नु न, जस्तै यो अघि हामीले उतापट्टि नै पूजा गर्नुभयो र अहिले पारुहाङ सुम्निमा, यो सम्पूर्ण यो आजको यो उभौली पर्व, उभौली चाड, यसको विषयमा पनि जानकारी दिनुहोस् न, कसरी किन गरिन्छ राई समुदायले?
हजुर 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 हजुर। उभौली यो अब तपाईँको यो पहिलेदेखि नि तपाईँको एउटा सिस्टम भनौँ न होइन, पिता पुर्खादेखि एउटा सिस्टम बसाउँदै आएर अब हामीलाई जति पनि अब उत्पत्ति गराउने भनेको होइन सुम्निमा पारुहाङदेखि हामी उत्पत्ति भएर आएको।
हजुर हजुर हजुर
त्यही भएर अब यो हामीले यसको लागि गर्नुपर्छ होइन, यो हाम्रो गर्ने कर्तव्य पनि हो, गरेर लानु पनि पर्छ, बिर्सिनु हुँदैन होइन।
हजुर हजुर। अनि यो जस्तै यो हामीले गर्दै रहेको यो संस्कृतिलाई चाहिँ आउने पुस्ताहरूलाई हस्तान्तरण गरिन्छ, विस्तार गर्दै जाने भन्ने कुरा छ नि, यो कुरामा तपाईँ के भन्नुहुन्छ?
यो अब हुन त अब सँगाल्न सक्दा गर्न सक्दा सबैले होइन, पिँढीहरूले पनि गर्नु पर्यो, गर्दाखेरि हुन्छ।
आउने पिँढीहरूले गर्नु पर्यो। हजुर
अब यसलाई हामीले अब भित्री आफ्नैदेखि गरेर लानु पर्यो। अब ए भनेर एउटा भन्ने भन्छन् गर्छन् अहिलेका अब होइन पिँढीहरूले, त्यो सोच्नु हुँदैन हामीले होइन।
हजुर। जस आज यो हाम्रो उभौली पर्व।
हो, उभौली पर्व पूर्णिमा होइन, यो हाम्रो अब संस्कार बाबु बाजेदेखि गरिआएको संस्कारलाई हामीले आज गर्दैछौँ।
हजुर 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 हजुर
यसरी नै हाम्रो पिँढी पछाडिको पिँढीहरूले पनि गरेर लानुपर्ने हुन्छ, सँगालेर लानुपर्ने हुन्छ।
हजुर
यो हामीले अब एउटा हामीले जान्दासम्म बाटो देखाइदिएको छौँ होइन।
हजुर हजुर
सबैले यसलाई सिकेर लानु पर्यो, गरेर लानु पर्यो, बुझाउनु पर्यो होइन।
हजुर हजुर हजुर। अन्तमा हजुरको शुभ नाम भनिदिनुहोस् न सर।
मेरो दिलकुमार राई, शिव शताक्षी 11, वडा नम्बर 11, बिहानी टोल।
हजुर कुमार राई। 11। हजुर। ए हस् त, धन्यवाद। दर्शक महानुभावहरू, माङपासँग पनि आजको यो उभौली पर्वको बारेमा के कुराकानी गरियो भने दर्शक महानुभावहरू सम्पूर्ण जातजातिको विभिन्न संस्कृति परम्परा उठान गर्ने गरेको छु भने आज किराँत समुदायको यो एउटा उभौली पर्व रहेको छ र हामी सम्पूर्ण पापा लगायत बिदा दिनुहोला। हस्त, यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्। हस्त सेवा।
2081 साल जेठो महिना सेवा हेदाङ भौली पर्व सेवा हेसाङ हेदाङ भौली सुङदा सेवा हेदाङ सुम्निमा पारुहाङ सेवा हेताङ चुङचा गुरु ओम सेवा ढोड सेवा हेदाङ ढोल झेमका गुरु ओम सेवा ने गुरु ओम हाङदे गुरु ओम सेवा सेवा हेदाङ गुरु फौली शुभ थेङदा गुरु ओम सेवा से हुङदा गुरु सेवा हेसाङ गुरु सेवा हेङदाङ सुयाङ सेवा थे गुरु बाला बाला सुङदा गुरु सेवा हे।
लुगा।
बजाउनु बजाउनु ढोल बजाउनु।
ढोल ढोल।